त्यो यात्रामा चाहिँ कहीँ कतै यो क्षेत्र छोडेर या छोडिदिउँ क्या भन्ने दिन चाहिँ कुनै दिन आयो कि आएन?
मलाई चाहिँ त्यस्तो आएन र लागेन पनि होइन। किन भन्दाखेरि अब म सबैभन्दा पहिला चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि म चाहिँ कस्तो थिएँ भन्दा एउटा चाहिँ त्यो मान्छेको एउटा ढिपी हुन्छ नि, त्यो चाहिँ म हिजोको दिनमा चाहिँ मलाई के थियो भने अब यो अब साङ्गीतिक क्षेत्रमा लागेर यति धेरै दर्शक श्रोताको माया पाइन्छ त्यो त मैले सोचेको थिएन होइन। अब काम गर्दै जाँदाखेरि गाउँदै गएँ, सबैजनाले एउटा अब चिन्नुभयो, चिन्ने अवसर पाएँ मैले, अब चिनाउने अवसर पाएँ होइन। त्यसले गर्दाखेरि अब त्यही हो, मैले अघि नै पनि भनेँ नि, अब सहज र असहजको कुराहरू होइन। मैले अघि नै पनि अब जस्तै मैले कुनै व्यवसाय छोडेर चाहिँ के अरे यो पेसालाई छोडेर म कुनै व्यवसाय गर्थ्यो भने यो पेसालाई असर पर्थ्यो, मलाई गाह्रो हुन्थ्यो। तर पनि अब म यही पेसालाई चाहिँ होइन मैले बनाउनुपर्छ, अघि लानुपर्छ, म यसैमा लागिरहेको छु भन्ने हिसाबले गर्दाखेरि मलाई त्यस्तो चाहिँ भएन क्या।